नमस्कार, डिबी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म रेस्टुरेन्टमा जस्तै आलु पराठा घरमा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा छ हाम्रो भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र आलु पराठा बनाउनको लागि सुरुमा हामीले यसरी एउटा भाँडोमा यो आटा हो, गहुँको पिठो, मैले 2 कप राखेँ। हजुरहरूलाई कति आवश्यक हो त्यही अनुसार राख्न सक्नुहुन्छ। र यो राखिसकेपछि हामीले यसमा एउटा सानो खाल्टो बनाएर यसमा थोरै थोरै पानी राख्दै यसको डो रेडी गर्नुपर्छ। र यसको डो रेडी गर्दाखेरि हामीले यसरी देख्न सक्नुहुन्छ, यसरी नरम नरम पराठा बनाउँदा चाहिँ नरम यसरी डो रेडी गर्नुपर्छ। र यसलाई राम्रोसँग माडिसकेपछि हामीले यसमा आधी चम्चा जति तेल लगाएर जताततै लगाएर यसलाई हामीले अब ढाकेर 5-10 मिनटको लागि छोड्नुपर्छ। र अब हामी यसको लागि फिलिङ रेडी गर्छौँ। त्यसको लागि मैले ठुल्ठुला 4वटा आलु रेडी गरेको छु। यसबाट लगभग 5वटा जति यो पराठा बन्छ। र यो आलुलाई एउटा कोरेसोको सहायताले यसरी हामीले कोरेर रेडी गर्छौँ। र यसरी सबै आलु कोरिसकेपछि अब हामीले यसमा मसिनो गरी काटेको एउटा प्याज, त्यसै गरी हरियो खुर्सानी 2वटा, कतिको पिरो गराउने हो त्यही अनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी हरियो धनियाँ, यो हरियो धनियाँले पनि हाम्रो पराठालाई एकदमै मिठो बनाउँछ। त्यसै गरी अब हामी एउटा भाँडो बसालेर फ्राई प्यानमा 2 चम्चा तेल राख्छौँ र तेलमा हामीले मसिनो गरी काटेको लसुन र अदुवा यसरी फुराउँछौँ र यसलाई हामीले हल्का कलर चेन्ज गर्छौँ। र यसरी कलर चेन्ज भइसकेपछि यसमा थोरै बेसार र स्वादअनुसार नुन, कति आलु छ त्यही अनुसार नुन राखेर एकचोटि चलाउने। र अब हामी यसमा थोरै धुलो खुर्सानी, रातो धुलो खुर्सानी, त्यसै गरी यो गरम मसला आधी चम्चा गरम मसला, थोरै जिरा धनियाँको धुलो राखेँ मैले यसमा। र यसलाई हामीले एकचोटि राम्रोसँग चलाउँदै फ्राई गर्छौँ। र यसलाई एकछिन चलाइसकेपछि हामीले अब यसमा यो आलुमा राख्न सकिन्छ। र यसरी हामीले मसलालाई पकाएर राख्यौँ भने चाहिँ एकदमै मिठो पराठा बन्छ। यो चाहिँ एकदमै राम्रो तरिका हो। र यसलाई हामीले हातले एकदमै राम्रोसँग सफा हातले यसरी मिक्स गरेर रेडी गर्न सक्छौँ। एकदमै मसलेदार देख्न सक्नुहुन्छ। आलु रेडी भइसकेको छ। अब हामी यो पिठोलाई हेर्छौँ। पिठो एकदमै देख्न सक्नुहुन्छ नरम, एकदमै मुलायम भएको छ। र यसलाई हामीले सुक्खा रोटीभन्दा अलि ठुलो यसरी गोलो लिन्छौँ र यसलाई सुक्खा पिठो लगाएर अब हामी यसलाई हल्का बेल्छौँ, आधा रोटी जति बेल्छौँ। र यसरी आधा रोटी जति बेलिसकेपछि अब हामीले यसमा फिलिङ राख्नुपर्छ। हजुरहरूलाई कतिको फिलिङ राखेको मनपर्छ त्यही अनुसार फिलिङ एड गर्न सकिन्छ। 1 चम्चा, 2 चम्चा अझ यसमा थप गर्न पनि सक्नुहुन्छ। हजुरहरूलाई जति आलु धेरै मनपर्छ कि थोरै मनपर्छ यसरी राख्न सक्नुहुन्छ। र यसरी टुप्पा टुप्पा ल्याएर हामीले जोड्न सक्छौँ। यसरी दुईतिरकै टुप्पा यसरी हामीले जोड्न सक्छौँ। र यसरी जोड्दा यसरी माथि आएको बाँकी रहेको हामीले आटा यो पिठोलाई निकालेर साइडमा राख्न सक्छौँ। र यसलाई राम्रोसँग मिलाएर यसरी हातले थिच्दै हामीले एकछिन फैलाउनु पर्छ। र यसमा हामीले फेरि पिठो लगाउँछौँ र हामीले एकछिन यसलाई हातैले फैलाउँछौँ। यसरी भित्रको फिलिङ जताततै जाने गरी हातले मजाले फैलाउँछौँ यसरी। र यसलाई हामीले एकछिन केही बेर फैलाइसकेपछि बेलेर यसलाई रेडी गर्नुपर्छ, बिस्तारै बिस्तारै बेलेर। र यसरी बेलेर रेडी गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एकदमै पातलो लेयर भएको छ, एकदमै पर्फेक्ट बनेको छ। र बाँकी रहेको पनि हामीले त्यसै गरी बनाउँदै जाने हो, बेल्ने, फिलिङ भर्ने, यसरी टुप्पा जोड्ने।
र बाँकी रहेको भागलाई निकाल्ने र त्यसलाई हातले केही बेर फैलाउने, पिठो लगाएर बेल्ने, यसरी सबै रेडी गर्दै जाने हो। देख्न सक्नुहुन्छ एकदमै पर्फेक्ट बनेको छ अर्को पनि। र अब म यसलाई पकाएर पनि देखाउँछु। एउटा तावा बसाल्ने र तावा तातिसकेपछि हामीले यसमा परौठा एड गर्न सकिन्छ। र परौठा हामीले दुई दुई मिनटको फरकमा यसरी फर्काउँछौँ र यसरी परौठा फर्काउँदै जाँदा यत्तिको रातो भइसकेपछि चाहिँ हामीले यसमा तेल लगाउन सक्छौँ। तेल अथवा घिउ जे लगाउँदा पनि हुन्छ। घिउ छ भने घिउ लगाउँदा अझ मिठो हुन्छ, घिउ तेल जे लगाउँदा पनि हुन्छ। र यसरी हामीले नपाकेको भागतिर यसरी दबाउँदै फर्काउँदै गरेर हामीले यसलाई एकदम राम्रो कलर ल्याउनुपर्छ। देख्न सक्नुहुन्छ पर्फेक्ट बनेर हाम्रो परौठा रेडी भइसकेको छ। एकदमै पर्फेक्ट बनेको छ हाम्रो परौठा। र बाँकी रहेको अरू पनि यस्तै गरी बनाउँदै जानुहोला। यसरी बनाएको परौठा एकदमै मिठो हुन्छ। अब म यसलाई भाँचेर पनि देखाउँछु। देख्न सक्नुहुन्छ कति पर्फेक्ट बनेको छ। एकदम पिठो कम छ, आलु देख्न सक्नुहुन्छ ट्याक्क मात्रा मिलेको छ। पातलो लेयरभित्र मसला एकदमै राम्रो बनेको छ, तातो छ। र हजुरहरूले पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि साथीहरूमा सेयर, अनि यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र म छिट्टै अरू भिडियोहरू पनि लिएर आइरहनेछु। तबसम्मको लागि thank you.